हेलो, गुड मर्निङ साथीहरू सबैलाई, तपाईँहरूमा माझमा शुभ बिहानी। र यसगरी चाहिँ म लगायत मेरो परिवार अनि बाजेहरूको परिवार चाहिँ जो हामी चाहिँ रब्रोकोमा र हाम्रो गाडी चाहिँ यस प्रकार छ र हाम्रो आपाले चाहिँ मादल बोक्नु भएको छ, हाम्रो बाङ्गा आउनुहुँदैछ, दुईजना छ र दुईजना चाहिँ भरेको तयारी गर्दैछ र हामी चाहिँ जाँदैछौँ है।
खै कहिले भन्छ।
ल बाई साथीहरू, तपाईँहरूमा शुभ बिहानी। र यस गरी चाहिँ हामी गोरुबथान निवासी राईगाउँ अन्तर्गत है 43 नम्बर समष्टिबाट चाहिँ हामीहरू आज चाहिँ रब्रोकोमा जाँदैछौँ र त्यहाँ गएर हामी हेर्नेछौँ, त्यहाँको जग्गाहरू घुम्दै इन्जोय गर्नेछौँ है। सबै कुरोको समयदेखि लिएर हरेक कुरो हामी देखाउनेछौँ। सब प्रकारले गएर फर्किन सकौँ। म छु अनि मेरो साथी रघु, साथी भन्दा पनि खासमा दाजु हो, तर पहिल्यैदेखि तँ तँ भन्ने बानीबाट साथी जतिकै हो। अनि पछि चाहिँ हाम्रो आपा र बाजे हुनुहुन्छ, साइडमा मेरो मिसेस हुनुहुन्छ। र यस गरी जाँदैछौँ है। हामी राईगाउँदेखि झर्दैछौँ सोमबारेतर्फ। बाटो चाहिँ अलिकति यस्तै छ, बिग्रिरहेको छ र हामी माथि पुगेर तपाईँहरूलाई माथिको अपडेट दिनेछौँ है। हुन्छ,
लिएर आइज, लिएर आइज, यता आएको छ। सोरेङहरू टिस्टादेखि माथि टिस्टा बजार बेङ्गलै हो। होला। बसिरहेको छ पछि। ल ल ल, भेनालाई पनि लिएर आइज है, आउँदाखेरि चाहिँ लिएर आइज है। ल ल ल। काम गर्छ भएन नि।
सेलरोटी पुल यहीँबाट देख्दो रहेछ है।
देख्छ
हजुर देख्छ त, यहाँबाट सर्टकट जाँदा पनि हुन्छ नि।
बनाइसक्यो बाटो।
बनाउँदो रहेछ नि त नि, होइन नि हौ, कहाँ हो? छ नि
उयोबाट ब्रिज छ नि,
त्यो ब्रिजबाट जाँदैन नि।
त्यही त, त्यो ब्रिज त बनाइसक्यो भनेको।
सकेको छैन।
अर्को सर्टकट पनि छ।
यहाँबाट माथिल्लोपट्टि त्यो पुल जस्तो छ नि ट्रेनको, त्यहाँ मुनिबाट जाँदो रहेछ नि। कोही बेला गाउँ निस्केर गाउँदैन उता।
यहाँबाट त मान्छे मरेको त गाडी झरेर क्या। यो इन्जिनियरले उयो गलत उयो मेजरमेन्ट गरेर क्या, अन्त ट्रेन नछिर्ने बनाइ बनाएर।
ट्रेनै नछिर्ने रहेछ नि त यहाँ चाहिँ।
उयो भक्राको।
दुर्बिन डाँडाहरू पनि देखाउँदैछ त।
म अहिले हेर्छु नि के लेखिस् तैँले।
त्यही रब एडभेन्चर हब।
त्यो मुनि त्यो फोटोहरू देखाउँदैछ उसको, त्यो घरकोहरू, त्यो।
फोनको स्ट्यान्ड
किन्ने अनलाइन किन 400-500 हेरी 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 पर्छ।
कति पर्छ हौ?
अनलाइन किन्दा पनि हुन्छ त, होइन भने अनलाइन मन परेन भने ग्यारेजमा गएर, ग्यारेज होइन त्यो उयोकोमा छ होला हौ, उयोकोमा छ होला हौ, उयो के भन्छ आवेशकोमा।
कसोमा? आपेस दाकोमा?
तर महँगो भन्छ क्या तिनीहरूले।
हो नि।
अनलाइन किन्दा पनि हुन्छ कि, मन परेन भने रिटर्न भइहाल्छ। अनलाइनको सुविस्ता चाहिँ त्यो छ, रिटर्न नहुने भए त एउटा कुरो हो, रिटर्न भइहाल्छ। पन्बू त यहाँबाट देख्छु नि उँभो।
अँ है। राख म। यहाँदेखि भित्र पस्छ त।
यहाँबाट भित्र पन्बूको लागि काली झोडा हो नि त यो।
जाम हो।
लामो जाम त आमामा।
के जाँदै
गाडी जाँदैछ।
अर्को रोड देखाउँदैछ यहाँदेखि।
जाउँला, जाने गाडी रोकिदिउँ, डुब्ने एकपल्ट कतिको गहिरो छ होला नि भन्दैछ कि, अन्त गाडी रोकिदिउँ भनेको नि।
के गर्नु?
In 150 meters, turn right onto Peshok Road, Rishi Road.
मऱ्यो।
यो माथि माथि पानी हुन्छ नि त, यो त देख्दैन त रोडले, यो रोडहरू त देख्दैन नि पानी पानी पर्छ।
छोप्छ नि।
आउँछ नि उता
माथिबाट गयो भने चाहिँ सिक्किम गान्तोक।
अगाडि माइला
सोधौँ होइन, सोधौँ होइन कि
हिँड्न त रोड नछोडी हिँड्न।
टिक गाडी त पुरा रहेछ त नि बाजे, दर्जन दर्जन टिकहरू रहेछ नि त।
एक दिन गाडी लिएर आउनु होइन टिक काट्नु?
आउन, तर त्यो दिन म आउँदिनँ ल, म मिलाइदिइराख्छु हो, आउनु नि काट्नुको लागि ल।
होइन आउनुपर्छ नि, कौसो काइलाको एउटा उसको पिकअप लिएर
अन्त यहाँबाट तपाईँ दुईवटा लानु, मैले तपाईँलाई दुईवटा दिएँ बाजे हो, ठुल्ठुलो।
आउनुपर्छ।
तपाईँको तलको बारीको चाहिँ म लान्छु।
आएपछि कहाँ दुईवटा मात्रै हो।
टमाटरहरू, धान, यो त मङ्सिरे धान होला नि, सासानो छ।
गाडी आउँदैछ।
क्याम्पिङ गर्ने जग्गा पनि रहेछ यता हुन। आम्माहो बाटो त सिधा सिधा होइन, बाटो चाहिँ जग्गा एक दुई जग्गा चाहिँ अलिक उयो रहेछ हौ।
फरक फरक हिँड्ने। यता पो देखाउँदैछ त अब रब्रोको उयो त।
उयो हेर्दा मजाले।
जसले भेट्छ त्यसले भेट्छ भनेको नि त।
हेलो साथीहरू, विशेष गरी आज चाहिँ हाम्रो धने जोजोलाई भेटिसक्यौँ है।
हजुर
कुरा बुझ्यौ?
कुरो बुझ्यौ?
आज धने जोजोको के भनिदिनु छ यहाँ हाम्रो च्यानलमा?
अब भन्नु त के भन्नु, म चाहिँ रबरकोमा आएको चाहिँ 22 दिन चाहिँ नाङ्यो, तर मलाई चाहिँ धेरै फोन आयो टाढा टाढाबाट, तिम्रो भिडियो आउँदैन आउँदैन भन्छ हो।
हजुर हजुर
र आज चाहिँ अब रबरसँग चाहिँ अस्ति अलिकति डिस्कस परेको थियो,
हजुर हजुर।
आज चाहिँ फेरि म जानै पर्ने भयो, जहाँबाट पनि फोन आउने,
आज गएर चाहिँ रब्रोलाई उडाउने, ए भाइ हो, सम्झाउने।
उडाउँदिनँ भाइ हो, सम्झाउँछु, सम्झाउँदा पनि मानेन भने चाहिँ अब फेरि म त कति दिन आउँदैन आउँदैन। मलाई चाहिँ यस्तो कस्तो खालको कल हुन्छ भनेदेखि अब तपाईँहरूले त मलाई आज कल गरेको थिएन,
हजुर, अन्त लक हेर्नुहोस् त,
लकले मात्रै भेटेको हो। र म त रबरलाई पनि अहिले चाहिँ के भन्छु भने पैसा दिन्छु, एक ढुङ्ग्रो जड खान्छु, म बेलामै घर जान्छु
तपाईँ सुर्ता नगर्नुहोस्, तपाईँको भाइ छ यहाँ आज, जिन्दाबाद।
हो। अन्त म यही कुरो गर्छु। हिजो खरसाङबाट पनि फोन आएको थियो हो, अस्ति गान्तोकबाट पनि आएको थियो।
हजुर
र म छैन भने भिडियो हेर्नै मजा आउँदैन अरे, सबैले त्यसै भन्यो।
हजुर हो हो नि।
हजुर हजुर,
अन्त म त अहिले राम्रै मुखले भन्छु, 15-16वटा फ्याँकेँ है
हजुर।
आज भनेपछि रब्रोको खतरा हुन्छ
हुन्छ। अब
एकदम एकदम एकदम। ल जो जो आज तपाईँलाई भेट्नु पायौँ, भाग्य हो।
होइन भाग्य हो,
हामी धेरै टाढोदेखि आएको, कहाँदेखि भन्नुहोस् त?
कहाँदेखि आउनु आमामामामा, होइन भाग्य हो।
गोरुबथानदेखि आएको। भाग्य यतै है।
अन्त हजुर न फजिर म किन चाहिँ कुद्नु,
हजुर।
मेरो कुरो ठिकै होइन, मेरो भिडियोले उसको कति चाहिँ चल्छ भन्ने पालोमा
आमा लु आइपुग्यौँ है आज चाहिँ हामी। लु आमा रब्रोकोमा लु गाडी कता राखिदिउँ?
घुमाएर राखेको ठिक छैन र?
होइन यता राख्ने जग्गा छ जोजो, यता राखिदिउँ नि जोजो।
छ छ छ छ होइन, घुमाएरै राखेको ठिक छ मेरो लागि चाहिँ, भरे हिँड्नु पनि सजिलो
लु घुमाएर चाहिँ हामी एकदम घुमाएर राख्नेछौँ गाडी, सँगै जानेछौँ जोजो एकदम।
होइन उहीँनिर। अँ
फर्किनुहोस् है, गाडी घुमाइहाल्छ,
बेलुका कति बेला हो
गाडी घुमाइहाल्ने छ,
अनि माथि जाँदैन
जाँदैन
अब जाँदैन
घुमाएको।
फोर व्हिल मात्रै हो
होइन, बेलुका घुमाएर राखेको चाहिँ राम्रो हो, जे कुरो पनि आफू जानेपट्टि।
हजुर भयो है, यहाँ राखिदिउँ न,
कसरी चाहिँ भेट भयो? परै लाँदा हुन्छ, पर छिर्छ त गाडी, छिर्छ हौ।
छिर्छ पर राख्नु,
त्यो तेरिका त्यहाँ दुइटा गाडी छिर्छ।
हुन्छ।
राम्रो सेपेर राख्नुपर्छ, यहाँ दुइटा गाडी छिर्छ हौ। अलिक पर राख्यो भने झन् राम्रो, भ्यानको पछाडितिर दामी हिसाबले छिर्छ यहाँनिर।
चिप्लोमा राखिदिउँ है,
होइन छ भयो।
छ है, भयो है। फाइनली साथीहरू तपाईँहरूको माझमा हामी म लगायत बाजे अनि रघु र हाम्रो आपा र मेरो मिसेस आइपुगिसकेको छौँ। र हामी आइपुगेर चाहिँ विशेष गरी है तपाईँहरूलाई यो सुन्दर अवसरमा को देखायो भन्दाखेरि हाम्रो धने जोजो।
आउनु
नमस्कार दिदी, हाम्रो धने जोजो हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले बाटोमा भेटेर लिएर आयौँ है। उहाँ चाहिँ आउनु हुँदै थिएछ र सँगै आयौँ। ल धन्यवाद। अरू दृश्य पनि म देखाउने र यो चाहिँ रब्रोको है बसेर खाने जग्गाहरू, रमाइलो गर्ने जग्गाहरू रहेछ एकदमै है। यो घर छ अनि रब्रोको मिसेस भाउजू हुनुहुन्छ र हाम्रो गाडी चाहिँ यहाँ छ यसरी है। ल धन्यवाद। चाहिँ रब्रोको किचनमा आइपुगिसक्यो। किचनमा त कोही पनि छैन रहेछ त, रब्रोको किचनमा त कराई मात्रै रहेछ। यो कराईमा त अब मैले नै यसो देला जस्तो भयो त हौ। उहाँको दोकान रहेछ। मर्निङै दाजु, लु बसौँ है बाजे।
मर्निङ।
यता चाहिँ किचन।
किचन रहेछ। रब्रो त हामी आउनु, हामीलाई देख्नु बित्तिकै ह्यान्डसम हुनुको लागि टोइलेट पस्यो क्या हो। उहाँ चाहिँ नमस्कार, र हाम्रो रब्रोको आमा हुनुहुन्छ र उहाँ दिदी यसरी काम गर्नुहुँदो रहेछ। आमा यहाँ कुलाहरू त यहाँ झुन्डाइरहेको रहेछ है।
हजुर, सेकाउँदैछु अस्ति।
फेरि अर्को पनि आएछ फेरि हो।
आगो पनि मारेको,
अन्त लु आमामा
दुमदम हुँदैछ।
हजुर, यता ऊ चाहिँ फेरि चोचे लभरको लागि है, चोचे लभरको लागि यहाँ माथि चाहिँ ढुङ्गे चिल्ली।
हजुर, यो डुङ्गेमा
हजुर,
पोलेको त छैन होला, क्यारी मात्रै।
भैँसीको मासु, सुँगुरको मासु।
के को मासु हो यो चाहिँ?
भैँसी,
भैँसीको है। हजुर,
भैँसी सुँगुर कुखुराहरू मात्रै चल्छ, अन्त माछाहरू।
ए ए
गोरु मिलाउँदैन, गोरु चाहिँ मनै पर्छ।
हजुर, यो चामल के लाउनु भएको तपाईँ चाहिँ? धानको जस्तो देख्दैछ यो चामल त।
यो धान हो, यो धान र मकैको चामल मिलाएर चाहिँ अहिले गेसहरूमा
ए ए हजुर हजुर, अर्ग्यानिक खाना है।
केलाङ पऱ्यो फेरि राम्रो।
हुन्छ। अरे यस अनिल जोजो, लु तपाईँलाई त धेरै मैले देखिरहेको है, धन्यवाद।
हजुर,
लु तपाईँलाई आज भेट्नु पाएँ।
हाम्रो धनी पनि आयो।
धने जोजोलाई पनि आज मैले लिएर आएको छु।
बाटो बिर्सेक्यो, आउँदैन भने यहाँ।
धने जोजोले तर आज झोला ल्याएन रहेछ। हाम्रो जोजोले झोला ल्याएन रहेछ आज, केही छैन।
22 दिन जस्तो भयो होला है,
गोजी त ठुलै छ होला नि त।
अचम्मै।
हाम्रो जोजो चाहिँ आउँदैन भन्नुहुँदै थियो।
ए
अब रबर म त्यस्तै परेर गएको, त्यसले पनि नआएछ भने म पनि आउने, तर मैले त आउँदाखेरि चाहिँ त्यो दिन भनेको छ, म आफ्नै पैसाले खानु त पाएँ नि त।
पायो।
मैले त्यो दिन पनि भनेको थिएँ नि।
होइन, अब एउटा नेपाली दाजुभाइमा होइन त्यसरी रिस राग गर्नु हुँदैन।
हाम्रो जोजोलाई कहाँ भेटेर ल्याउनु भयो? तल आउँदै ए कटौबटे,
हजुर, यहाँ तल कुन चाहिँ जग्गा भन्दो रहेछ जोजो? त्यो तक्लिङै पर्छ है।
यो तक्लिङै हो,
अनि कटौबटेमा आउँदै थियो होला।
हजुर
होइन नि, माथि नै हो, सरदार घर माथि हौ।
ए काइला बोको
हजुर,
काइलो बाबा
बस्नुहोस् न।
हुन्छ हुन्छ।
तपाईँको चाहिँ आफ्नै मान्छे पर्छ यहाँ तपाईँको?
रबर हामी दाजुभाइ जस्तो, दाजुभाइ जस्तो होइन, एउटै सन्तान दाजुभाइ नै हो,
हाम्रो बाजे र हाम्रो धने जोजो चाहिँ बात गर्नुहुँदैछ अहिले है।
एउटै सन्तान हुनुहुन्छ?
एउटै सन्तान हो।
तामाङ।
तामाङ एउटै थर भनेर चाहिँ दाजुभाइ योजना नै हुन्छ।
ए योन्जन हो?
धने जोजोले यहाँ थर्काउनु आइपुगिरहेको छ। हाम्रो रब्रो कहाँ जानुभयो? आज रब्रोको हुन्छ है।
अब भाग्यले गर्दा भेटेको रहेछ म चाहिँ।
हजुर
यो हट्टा त मेरो कन्टिन्यू जस्तो छ, मलाई कल आएको म चाहिँ खरसाङबाट पनि छ, गान्तोकबाट पनि छ।
हजुर,